नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक अध्यापन अनुमति पत्रका लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू समेटी यस भिडियोलाई निर्माण गरिएको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरूले आफूलाई प्राप्त प्रश्नपत्रमा भएको के उत्तर पुस्तिकामा जनाउन नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ। तलका मध्ये शिक्षाको सामाजिक उद्देश्यभित्र कुन पर्दैन? ए मानवीय सम्बन्धको उद्देश्य, बी नागरिक ज्ञानको उद्देश्य, सी आत्मअभिव्यक्तिको उद्देश्य, अप्सन डीमा रहेको छ आर्थिक दक्षताको उद्देश्य। यस प्रश्नको सही उत्तर यहाँहरूले मिलाइसक्नुभयो होला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी आत्मअभिव्यक्तिको उद्देश्य। त्यस्तै गरी प्रश्न नम्बर 2 यस प्रकारको छ, जीवन शिक्षा हो, शिक्षा जीवन हो। शिक्षाका सम्बन्धमा यो अवधारणा व्यक्त गर्ने शिक्षाविद को हुन्? A John Locke, B Pestalozzi, C Froebel, डीमा रहेको छ रुसो। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए जोन लक। तेस्रो प्रश्नतर्फ जाउँ। पुस्तकको ज्ञानभन्दा प्रयोग तथा व्यावहारिक पक्षलाई जोड दिने शिक्षा कस्तो शिक्षा हो? ए औपचारिक, बी अनियमित, सी अनौपचारिक, डीमा रहेको छ नियमित। यस प्रश्नको उत्तर पनि यहाँहरूले मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी अनौपचारिक। त्यसै गरी चौथो प्रश्नतर्फ जाउँ। ढिलो परिपक्वका विशेषता निम्नमध्ये कुन हो? ए लामा हातखुट्टाहरू, छोटो शरीर, लामा खुट्टाहरू, बी छोटा हातहरू, सानो शरीर, छोटा खुट्टाहरू, सी छोटा हातहरू, लामो शरीर, छोटा खुट्टाहरू, डीमा रहेको छ लामा हातहरू, छोटो शरीर, लामा खुट्टाहरू। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए लामा हातखुट्टाहरू, अर्थात् लामा हातहरू, छोटो शरीर, लामा खुट्टाहरू। प्रश्न नम्बर 5 यस प्रकारको छ, योजनाबद्ध शिक्षण डटडटमा आधारित छ। ए सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त, बी प्रयत्न र भुलको सिद्धान्त, सी क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त, डीमा रहेको छ जेस्टालको अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्त। यस प्रश्नको सही उत्तर यहाँहरूले मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त। छैटौँ प्रश्न छ, पुनर्बलका सम्बन्धमा तलका मध्ये कुन सबैभन्दा मिल्ने भनाइ हो? ए सिकाइमा अरूको सहयोग लिने काम, बी नबिर्सियोस् भनेर पटक पटक अभ्यास गर्ने काम, सी सिकाइका लागि भित्रैदेखि जगाउने काम, डीमा रहेको छ प्रतिक्रियालाई सबल बनाउन वा हटाउनका लागि पृष्ठपोषण दिने काम। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी प्रतिक्रियालाई सबल बनाउन वा हटाउनका लागि पृष्ठपोषण दिने काम। त्यस्तै प्रश्न नम्बर 7 यस प्रकारको छ, आदत, ज्ञान र अभिवृत्तिको प्राप्ति नै सिकाइ हो, यो भनाइ कसको हो? A Skinner, B Hilgard, C Calmin, डीमा रहेको छ क्रो एन्ड क्रो। यस प्रश्नको उत्तर रहेको छ option D Crow and Crow. त्यसै गरी प्रश्न नम्बर 8 यस प्रकारको छ, समस्या समाधान विधि कसले विकास गरेका हुन्? A Plato, B Rousseau, C Pestalozzi, option डीमा रहेको छ जोन डिभे। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी जोन डिभे। त्यस्तै नौौं प्रश्नतर्फ जाउँ। पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीहरूको अपेक्षित सिकाइ उपलब्धिलाई सङ्केत गर्छ? ए उद्देश्य, बी विषयवस्तु, सी शिक्षण विधि, डीमा रहेको छ मूल्याङ्कन। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए उद्देश्य। त्यसै गरी दशौं प्रश्नतर्फ जाउँ। दैनिक पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? ए साधारण उद्देश्य, बी विशिष्ट उद्देश्य, सी शैक्षिक क्रियाकलाप, डीमा रहेको छ मूल्याङ्कन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी विशिष्ट उद्देश्य। 11औं प्रश्न छ, शैक्षणिक योजनाका सम्बन्धमा कुन भनाइ ठिक होइन? ए वार्षिक कार्ययोजना, विषय शिक्षकले बनाउँछन्, बी वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्रो निर्माणमा सघाउँछ, सी पाठ्यक्रमको आधारमा एकाइ योजना बनाइन्छ, डीमा रहेको छ पाठ योजना हरेक दिनको शिक्षणको लागि बनाइएको योजना हो। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले गेस गरिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्रो निर्माणमा सघाउँछ। त्यस्तै 12औं प्रश्न छ, तलका मध्ये कुन चाहिँ शिक्षक केन्द्रित विधि अन्तर्गत पर्दछ? ए व्याख्यान र प्रदर्शन, बी व्याख्यान र समस्या समाधान, सी व्याख्यान र छलफल, डीमा रहेको छ प्रदर्शन र घटना अध्ययन। यस प्रश्नको सही उत्तर यहाँहरूले मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए व्याख्यान र प्रदर्शन। त्यसै गरी 13औं प्रश्न छ, विद्यार्थी सहभागितालाई सबैभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो? ए प्रदर्शन विधि, बी छलफल विधि, सी समस्या समाधान विधि, डीमा रहेको छ खोज विधि। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए प्रदर्शन विधि। त्यस्तै 14औं प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 14 यस प्रकारको छ, निम्नलिखित कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन? ए एकाइ योजना र पाठ योजना, बी कार्ययोजना र पाठ योजना, सी एकाइ योजना र कार्ययोजना, डीमा रहेको छ कार्यतालिका र कार्ययोजना। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए एकाइ योजना र पाठ योजना। 15औं प्रश्नतर्फ जाउँ। भाषिक, तार्किक तथा व्यवहारिक गणितीय सिपको विकास र प्रयोग केसँग सम्बन्धित छ? ए आधारभूत शिक्षा कक्षा 1-8 को तहगत सक्षमता, बी माध्यमिक तहको सक्षमता, सी आधारभूत तहको उद्देश्य, डीमा रहेको छ माध्यमिक तह कक्षा 9-12 को उद्देश्य। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यस प्रश्नको सही उत्तर पनि अप्सन ए रहेको छ आधारभूत शिक्षा कक्षा 1-8 को तहगत सक्षमता। त्यस्तै 16औं प्रश्न छ, विद्यालयको शिक्षण समय तालिका तयार गर्दा कुन पक्षलाई ध्यानमा राखिन्छ? ए पाठ्यक्रम अनुसार विषय र पाठ्यभार, बी शिक्षक सङ्ख्या र शिक्षकको विज्ञता सक्षमता, सी शिक्षकको डिजाइन अनुसार पिरियड र ब्लक शिक्षण, डीमा रहेको छ माथिका सबै। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै 17औं प्रश्नतर्फ जाउँ। आधारभूत शिक्षा पाठ्यक्रमले निर्माण गरेको शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? ए व्यक्तिको भिन्नतालाई पहिचान गरी समाजको विविधतालाई प्रोत्साहन गर्ने, बी व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक एकता सुदृढ बनाउने, सी मानव स्रोत परिचालनद्वारा राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउने व्यक्तिको निर्माण गर्नु, अप्सन डीमा रहेको छ माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक एकता सुदृढ बनाउने। त्यस्तै 18औं प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 18 यस प्रकारको रहेको छ, विद्यालय तहको पाठ्यभार र पूर्णाङ्क सम्बन्धी कुन चाहिँ तथ्य गलत हो? ए कक्षा 1 देखि 3 मा 600 पूर्णाङ्क र 34 पाठ्यभार, बी कक्षा 4-5 मा 600 पूर्णाङ्क र 39 पाठ्यभार, सी कक्षा 6-8 मा 800 पूर्णाङ्क र 39 पाठ्यभार, त्यस्तै अप्सन डीमा रहेको छ कक्षा 9-10 मा 800 पूर्णाङ्क र 40 पाठ्यभार। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी कक्षा 6-8 मा 800 पूर्णाङ्क र 39 पाठ्यभार। 19औं प्रश्न छ, सिकाइका अपवादहरू डट डट र डट डट हुन्। ए परिपक्वता र जन्मजात प्रवृत्ति, बी उत्प्रेरणा र अभ्यास, सी उत्प्रेरणा र पुनर्बल, डीमा रहेको छ परिपक्वता र अभ्यास। यस प्रश्नको सही उत्तर यहाँले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए परिपक्वता र जन्मजात प्रवृत्ति। त्यसै गरी प्रश्न नम्बर 20 यस प्रकारको रहेको छ, प्रदर्शन विधिबाट शिक्षण गर्दा ध्यान पुर्याउनु पर्ने मुख्य पक्षहरूमा तलको कुन पर्दैन? ए विद्यार्थी सङ्ख्या, बी पाठको उद्देश्य, सी विद्यार्थीको बसाई, डीमा रहेको छ सामग्रीको सङ्ख्या। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी सामग्रीको सङ्ख्या। त्यस्तै गरी 21औं प्रश्नतर्फ जाउँ। निर्माणात्मक मूल्याङ्कनको साधन कुन होइन? ए वार्षिक परीक्षा, बी अर्धवार्षिक परीक्षा, सी त्रैमासिक परीक्षा, डीमा रहेको छ मासिक परीक्षा। आशा छ यस प्रश्नको सही उत्तर यहाँहरूले मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए वार्षिक परीक्षा। त्यस्तै 22औं प्रश्नतर्फ जाउँ। वर्तमान अक्षराङ्कन पद्धति अन्तर्गत सीमा एसईईमा 60% देखि 69% सम्म प्राप्ताङ्क ल्याउने विद्यार्थीको जिपिए कति हुन्छ? ए 3.6, बी 3.2, सी 2.8, अप्सन डीमा रहेको छ 2.4। यस प्रश्नको उत्तर यहाँहरूले मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी 2.8। त्यस्तै 23औं प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 23 यस प्रकारको रहेको छ। निर्दिष्ट पाठ्यक्रम अनुसार पठन पाठन कार्यकलापलाई प्रभावकारी रूपमा व्यवस्थित गर्ने प्रक्रियालाई के भनिन्छ? ए शैक्षणिक सङ्गठन, बी शैक्षणिक योजना, सी शैक्षणिक क्रियाकलाप, डीमा रहेको छ शैक्षणिक मूल्याङ्कन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी शैक्षणिक योजना। त्यस्तै 24औं प्रश्नतर्फ जाउँ। नेपालमा सर्वप्रथम कुन जिल्लामा समावेशी शिक्षा लागू भएको थियो? A Udaipur, B Banke, C Sindhupalchok, D Kavrepalanchok. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी बाँके। त्यसै गरी 25औं प्रश्न छ, समुदायको मत र आवश्यकता पहिचान गर्न विद्यार्थीहरूलाई निश्चित प्रश्नसहित समूह समूहमा टोलमा खटाइयो। यसमा कुन विधि प्रयोग गरिएको देखिन्छ? ए समस्या समाधान, बी खोज, सी सर्वेक्षण, डीमा रहेको छ घटना अध्ययन। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी सर्वेक्षण। त्यसै गरी 26औं प्रश्न छ, नेपालमा प्राथमिक तहको कक्षा 1 मा खुद प्रवेश दरको सूत्र कुन हो? ए कक्षा 1 मा 5 वर्ष उमेरका बालबालिकाको भर्ना सङ्ख्या अपन 5 वर्ष उमेरको जनसङ्ख्या इन्टु 100। बी कक्षा 1 मा 6 वर्ष उमेरका बालबालिकाको भर्ना सङ्ख्या अपन 6 वर्ष उमेरको जनसङ्ख्या इन्टु 100। सी कक्षा 1-5 मा विद्यार्थीको भर्ना सङ्ख्या अपन 5 देखि 9 वर्ष उमेरको जनसङ्ख्या इन्टु 100। त्यस्तै अप्सन डीमा रहेको छ कक्षा 1 मा भर्ना भएका विद्यार्थीको सङ्ख्या अपन 5 वर्ष उमेरको जनसङ्ख्या इन्टु 100। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए कक्षा 1 मा 5 वर्ष उमेरका बालबालिकाको सङ्ख्या अपन 5 वर्ष उमेरको जनसङ्ख्या इन्टु 100। त्यसै गरी 27औं प्रश्न छ, फ्ल्यास रिपोर्टसँग सम्बन्धित कुन चाहिँ तथ्य गलत छ? ए विक्रम सम्वत 2061 देखि फ्ल्यास रिपोर्ट तयार गर्न थालिएको हो। बी फ्ल्यास I हरेक वर्ष जेठ 7 गते भरिन्छ। सी फ्ल्यास आइआई हरेक वर्ष चैत 23 गते भरिन्छ। त्यस्तै अप्सन डीमा रहेको छ फ्ल्यास रिपोर्ट शिक्षा विभागले प्रकाशित गर्ने। साथीहरू, यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यस प्रश्नमा दिएका सबै अप्सनहरू सही रहेका छन्। यहाँ गलत तथ्य सोधिएको थियो साथीहरू। यसमा option A, option B, option A, option B, option C र अप्सन डी गरी चारैवटा अप्सनहरू सही रहेका छन्। त्यस्तै 28औं प्रश्नतर्फ जाउँ। शिक्षकले कक्षा कोठाको व्यवस्थापन गर्ने कार्यको उपयुक्त क्रम कुन हो? ए योजना, नेतृत्व, नियन्त्रण र सङ्गठन। बी नेतृत्व, नियन्त्रण, योजना र सङ्गठन। सी योजना, सङ्गठन, नेतृत्व, नियन्त्रण। अप्सन डीमा रहेको छ योजना, सङ्गठन, नियन्त्रण र नेतृत्व।
यस प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण। त्यस्तै गरी 29औं प्रश्न छ, शिक्षा ऐन 2028 को कतिौं संशोधनले आयोगबाट अध्यापन अनुमतिपत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको हो? ए पाँचौं संशोधन, बी छैटौं संशोधन, सी सातौं संशोधन, डी आठौं संशोधन। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी सातौं संशोधन। सातौं संशोधन 2058 10/25 ले अध्यापन अनुमतिपत्र अनिवार्य गरेको हो। त्यसै गरी 30औं प्रश्नतर्फ जाउँ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको बढुवा गर्दा रिक्त पदको कति प्रतिशत पदमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गरिन्छ? ए 25%, बी 50%, सी 75%, डीमा रहेको छ 100%। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी 75%। त्यस्तै 31औं प्रश्नतर्फ जाउँ। राष्ट्रिय शिक्षा पद्धति योजनाले तय गरेको विद्यालय शिक्षाको संरचना कुन हो? ए 5+5+2, बी 3+4+3, सी 3+2+3+2, डीमा रहेको छ 5+3+2+2। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गरिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 3+4+3। त्यसै गरी 32औं प्रश्न छ, सम्वत 2009 सालमा तत्कालीन श्री 5 को सरकारलाई राय सल्लाह दिन एउटा शिक्षा समिति गठन गर्ने निर्णय भएको थियो। सोही अनुसार गठन भएको शिक्षा समिति 2010 को सभापतिमा चयन हुने व्यक्ति को हुनुहुन्थ्यो? A Laxmiprasad Devkota, B Sardar Rudraraj Pandey, C Kumardas Shrestha, डीमा रहेको छ रामप्रसाद मानन्धर। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सरदार रुद्रराज पाण्डे। त्यस्तै 33औं प्रश्नतर्फ जाउँ। नेपालको संविधानको अनुसूची 8 मा के को व्यवस्था छ? ए सङ्घ र प्रदेशको साझा अधिकारको सूची, बी सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची, सी प्रदेशको अधिकार सूची, डीमा रहेको छ स्थानीय तहको अधिकार सूची। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी स्थानीय तहको अधिकार सूची। त्यसै गरी 34औं प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 34 यस प्रकारको रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 घोषणा पश्चात कसको अध्यक्षतामा राष्ट्रिय शिक्षा समिति गठन भएको थियो? ए शिक्षा मन्त्री, बी शिक्षा सचिव, सी राष्ट्रिय योजना आयोगको सदस्य, डीमा रहेको छ विश्वविद्यालयका उपकुलपति। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए शिक्षा मन्त्री। त्यस्तै 36औं प्रश्न छ, माध्यमिक शिक्षा विकास परियोजनाको मुख्य उद्देश्य के थियो? ए माध्यमिक शिक्षाको भौतिक संरचनामा सुधार ल्याउने, बी माध्यमिक शिक्षाको गुणस्तर सुधार ल्याउन पाठ्यक्रम तथा पाठ्यपुस्तक परिमार्जन गर्ने, सी परीक्षा प्रणालीमा सुधार ल्याउन ग्रेडिङ प्रणाली लागू गर्ने, अप्सन डीमा रहेको छ माथिका सबै। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी माध्यमिक शिक्षाको गुणस्तर सुधार ल्याउन पाठ्यक्रम तथा पाठ्यपुस्तक परिमार्जन गर्ने। 37औं प्रश्न छ, नेपालमा सर्वप्रथम बहुविश्वविद्यालयको अवधारणा ल्याउने आयोग कुन हो? अप्सन ए राशिपको योजना 2028, अप्सन बी राष्ट्रिय शिक्षा आयोग 2049, अप्सन सी उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, डी उच्चस्तरीय कार्य समिति 2055। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी राष्ट्रिय शिक्षा आयोग 2049। 38औं प्रश्न छ, प्रदेश प्रमुख सम्बन्धी कुन कुराहरू ठिक छन्? एकमा रहेको छ प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि हो। दुईमा रहेको छ प्रदेश प्रमुखलाई नेपाल सरकारले नियुक्ति गर्दछ। तीनमा रहेको छ प्रदेश सरकारले प्रदेश प्रमुखलाई पदमुक्त गर्न सक्छ। चारमा रहेको छ प्रदेश प्रमुख हुन 35 वर्ष पुरा भएको हुनुपर्दछ। ए 1 र 2, बी 1 र 3, सी 3 र 4, डीमा रहेको छ 1 र 4।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 1 र 4 ठिक छन्। त्यसैगरी 39औं प्रश्न छ, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेबाट भएको थियो? ए विक्रम सम्वत 1997, बी विक्रम सम्वत 1999, सी विक्रम सम्वत 2007, डीमा रहेको छ विक्रम सम्वत 2045। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 1999। त्यसैगरी 40औं प्रश्नतर्फ जाउँ। कुन किसिमको फाइलिङ वर्गीकरणलाई सो अनुक्रमणिका फाइलिङ प्रणाली भनिन्छ? ए वर्णानुक्रम वर्गीकरण, बी अङ्कनको क्रम वर्गीकरण, सी भौगोलिक वर्गीकरण, अप्सन डीमा रहेको छ विषयगत वर्गीकरण। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले मिलाइसक्नुभयो होला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए वर्णानुक्रम वर्गीकरण। त्यस्तै 41औं प्रश्न छ, मानव अधिकार घोषणापत्र 1948 को घोषणापत्रको कुन धारामा शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ? ए धारा 23, बी धारा 24, सी धारा 25, डीमा रहेको छ धारा 26। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी धारा 26। त्यसैगरी 42औं प्रश्नतर्फ जाउँ। विक्रम सम्वत 2007 सालसम्म नेपालमा माध्यमिक विद्यालयहरू कतिवटा रहेका थिए? ए 2वटा, बी 11वटा, सी 310वटा, डीमा रहेको छ 321वटा। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले गेस गरिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 11वटा। त्यस्तै 43औं प्रश्न छ, नेपालमा सर्वप्रथम कक्षा 1-8 सम्म आधारभूत तह र कक्षा 9-12 सम्म माध्यमिक तहको अवधारणा कसले ल्याएको हो? ए उच्चस्तरीय कार्यसमिति 2058, बी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, सी विद्यालय क्षेत्र सुधार कार्यक्रम, डीमा रहेको छ शिक्षा ऐन 2028 को 8औं संशोधन। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063। 44औं प्रश्नतर्फ जाउँ। राष्ट्रिय शिक्षा आयोग 2047 का उपाध्यक्ष को हुन्? Option A doctor Trailokyanath Upreti, option B doctor Lekhnath Parajuli, option C doctor Balgopal Vaidya, option डीमा रहेको छ डाक्टर छविलाल गजुरेल। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए डाक्टर त्रैलोक्यनाथ उप्रेती। त्यसैगरी 45औं प्रश्न छ, साक्षर नेपाल वर्ष 2076 सम्बन्धी अवधारणा पत्रले साक्षरताको विस्तारका निम्ति कुन उमेर समूहलाई लक्षित गरेको छ? ए 5 वर्षभन्दा माथि, बी 15 वर्ष र सोभन्दा माथि, सी 25 वर्ष र सोभन्दा माथि, डी 45 वर्ष र सोभन्दा माथि। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 15 वर्ष र सोभन्दा माथि। त्यस्तै 46औं प्रश्नतर्फ जाउँ। सिटिइभिटी सभाका मनोनित सदस्यहरूको पदावधि कति वर्ष हुन्छ? ए 2 वर्ष, बी 3 वर्ष, सी 4 वर्ष, डी 5 वर्ष। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी 4 वर्ष। 47औं प्रश्नतर्फ जाउँ। विद्यालयको पाठ्यक्रम सम्बन्धी नीति निर्धारण कसले गर्दछ? ए शिक्षा विभाग, बी पाठ्यक्रम विकास केन्द्र, सी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, डीमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। 48औं प्रश्न छ, शिक्षा ऐन 2028 को 8औं संशोधन कहिले भयो? ए विक्रम सम्वत 2073 साल 3 महिना 15 गते, बी विक्रम सम्वत 2074 साल 3 महिना 15 गते, सी विक्रम सम्वत 2073 साल 4 महिना 15 गते, अप्सन डीमा रहेको छ विक्रम सम्वत 2074 साल 4 महिना 15 गते। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2073 साल 3 महिना 15 गते। त्यस्तै 49औं प्रश्न छ, कार्यालयको व्यवस्थापनमा अभिलेखको महत्त्वपूर्ण स्थान रहन्छ, त्यसैले अभिलेखलाई कार्यालयको डट डट भनिन्छ। ए स्मरण केन्द्र भनिन्छ, बी रक्त सञ्चार भन्ने गरिन्छ, सी मुटुको धड्कन भन्ने गरिन्छ, डीमा रहेको छ आधारशिला भनिन्छ। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए स्मरण केन्द्र भनिन्छ।
त्यस्तै 50औं प्रश्नतर्फ जाउँ। नेपालको संविधान अनुसार कसलाई निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? ए दलित, बी अपाङ्ग, सी महिला, डीमा रहेको छ माथिका सबै। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी अपाङ्ग। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै आउँदै गरेको अध्यापन अनुमतिपत्रको सफलताको शुभकामना।